20,000 दिएर 2 लाख को मान्छे ल्याइदिने नि सोम हो, सोम नगरको। अब मान्छे चिनेन
खै अब भन्नै सक्दैन, अब मान्छे चिनेको छैन है, मान्छे चिने भए पो।
के अरूसँग पनि दुश्मनी त्यस्तो केही थियो कि तपाईँ?
अह, केही नै छैन अहिलेसम्म, झै झगडा गरेर हिँड्ने खालकै छैन के।
अहिलेसम्म, त्यो बाबु अहिलेसम्म खै झगडा गरेर हिँड्दै हिँड्दैन।
अँ, यस्तरी
तपाईँहरूले अब भोलि पर्सि ससुराको अब माइला दाइले मुन्डा गरिरहेछ हेर्नुहोस्।
जाडो सिकाउने केही त्यस्तो छ?
अनि उसको दाजु उसको बाउ आमाले
कि पैसा देऊ कि जग्गा देऊ भनेर भन्यो पुलिसले पनि।
28 लाखको कन्फर्म मैले यसलाई क्यास बुझाएर जग्गा बैना गरेको सही थिचाएको हो।
नमस्कार, म कलाकार काउली बुढी। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। महाकुलुङ टेलिभिजनलाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद, नमस्कार।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, सम्पूर्ण मिडियामा एकाइ साथ यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, स्क्रिनमा यहाँले देखिराख्नु भएको छ दुईजना, एकजना आमा र अर्को दिदी। यहाँहरूको बिचमा हामी माझ उपस्थित हुनुहुन्छ र विशेष गरेर उहाँहरू निकै समस्यामा पर्नुभएको छ र निकै उहाँहरूको फोन कल आइसके पछाडि के रहेछ उहाँहरूको समस्या, के रहेछ वास्तविकता, यसको विषयमा थोरै हामी कुराकानी गर्न लागिरहेका छौँ। म दुईजनालाई स्वागत गर्न चाहन्छु र उहाँहरूको समस्या उहाँहरूबाटै हामी राख्न चाहन्छौँ। दुईजनालाई स्वागत छ, नमस्कार है।
नमस्कार।
म आमाबाट जोडिन चाहन्छु, तपाईँहरूको समस्या के भएको थियो अलिकति सरस्वती बताइदिनुहोस्।
हाम्रो समस्या एउटा दाजुभाइको मुद्दामा दलालहरूले अनि त्यो मुद्दा जिताएर दिन्छु, तिमीहरूसँग पैसा छैन, हामी त्यो 4 आना जग्गा फाल्त छ, त्यो जग्गा पछि बेचेर कुराकानी मिलाउँछु भनेर पहिला फर्स्ट त 20,000 पैसा दिएर 2 लाखको सही थिचाएछ।
हजुर हजुर।
अनि 50,000 पैसा गनेको थियो। 50,000 पैसा गनेमा त्यहाँ अदालत काम गर्नलाई 30,000 हामीले लग्यो, गनेर देखाएर 20,000 घर खर्च तार भनेर दिएको थियो। अनि पछि एक महिनापछि त 2 लाखको सही थिचे, तिमीहरूले 2 लाख पैसा लिएको हो, 2 लाखको सही थिचेछ त तिमीहरूले भनेर हामी घर घरमा पत्र ल्याएर दियो।
ए, अनि सही चाहिँ कसले थिचेको रहेछ?
जग्गा बैना सही थिचेको यसको सासु ससुराले, वीरमान नगरकोटी, सानो नगरकोटी।
तपाईँको के पर्छ?
मेरो त बहिनी ज्वाइँ।
बहिनी ज्वाइँ पर्छ।
अनि
उहाँले थिचेको चाहिँ रहेछ कि रहेनछ त्यो सही?
सही थिचेकै हो, सही थिचेको हो।
सही ठिक छ।
अनि 2 लाख चाहिँ कसरी लिएकोमा सही थिचे त?
अब 2 लाख मैले यिनीहरूको काम गर्नुलाई पैसा दिएको, 2 लाख पैसा दिएको हो। त्यो पनि जग्गा बैना भनेर दिएको रहेछ। जग्गा बैना
त्यो वास्तविक दिएको चाहिँ हो कि होइन?
होइन, दिएको भनेको नि 20,000 हो।
ए
20,000 बाहेक हामीले हात थाप्दै होइन दिएको।
ए,
हाम्रो बुढाबुढी 7 जना अगाडि राखेर
त्यो वकिलले गरेको कागजमा चाहिँ कसरी सही चाहिँ थिच्यो त त्यसो भए त? अनि त्यो अहिले सही थिचेको कागज देखाउँछ होइन तपाईँहरूलाई? त्यो लेखिएको कागज होइन, 2 लाख लिएकै हो अनि त्यस पछाडि चाहिँ 28 लाख लिएकै हो भन्नेमा त्यो तपाईँले भनौँ न उहाँको सासु ससुरा भनौँ न दिदीको होइन, उहाँले सही थिचेको चाहिँ कसरी थिच्यो होला त?
अब 2 लाख जग्गा बैना दिएको पैसा दिएको भनेर सही थिचाएछ। अनि त्यो अनि 1-2 महिनासम्म त्यही वकिलसँग
खालि कागजमा थिचायो कि के गर्यो?
लेखेर लेखाएर 2 लाख पैसा दिएको भनेर लेखाएर थिचाएर राखेको।
ए
अनि त्यो एउटा मान्छेसँग 1-2 महिना कारबाही गर्यो। कारबाही गरेर यो दलालहरूले राम्रो काम नगर्ने, त्यो वकिलले राम्रो काम नगर्ने, तिमीहरूको अर्कै मान्छे ल्याउनु पर्यो, अर्कै वकिलसँग समातेर काम गर्नु पर्यो भन्यो है। अनि अर्को सरले अर्को मान्छे त्यो हरकृष्ण महर्जनसँग सम्पर्क गर्यो। त्यो सोम भन्नेले, सोमले यो 20,000 दिएर 2 लाख को मान्छे ल्याइदिने नि सोम हो, सोम नगरकोटी। अनि सोम नगरकोटी अनि त्यसको होइन
सोम चाहिँ के वकिल हो?
होइन, दलाल।
दलाल।
दलाल सोम नगरकोटीले गरेको यो पनि है। यिनीहरूको पातुन्दर हामीले खानु पाएन भनेर त्यो 20,000 पैसा ले खाउँ ले भनेको होइन। म सुद्धा गएर लिएको त्यो 20,000 पैसा मै गएको हो।
अनि हाम्रो अगाडि लिएको। अनि त्यसो गर्यो। अनि 1-2 महिना त्यसो गरेर सम्पत्ति गर्यो, त्यसले राम्रो काम गरेन, हाम्रो घर खेती सबै उडाइदिन्छ दिदी भनेर मेरो घरमा स्वयं आयो। स्वयं घरमा आएर अब त्यहाँबाट फाइल निकाल्ने, अर्को वकिल समाएर काम गर्नु पर्यो मुद्दा जिताउनलाई भन्यो। ल बाबु तिम्रो जिम्मा हो, जसरी हुन्छ मुद्दा जिताइदियो ल भन्यो। अब दिदीसँग नि पैसा छैन, उहाँ उसको सासू ससुराहरूसँग पैसा छैन, अब मुद्दा खेल्नलाई त पैसा चाहिन्छ भन्यो। अनि पैसा चाहिन्छ भन्ने अब कहाँ पाऊँ, के गर्ने, हामीसँग पनि छैन बाबु, के गरौँ त भने अब म उपाय छ मेरो, अब म पैसा भएको मान्छे खोज्छु भन्यो। अनि हरकृष्ण महर्जन खोजेछ त्यसले, खोजेर अनि
हरिकृष्ण महर्जन पनि के दलाल नै हो?
अब दलाल हो कि सलाल हो हामीले थाहा छैन सर, अनि थाहा छैन।
ए
अनि यसको ससुरा जाँड रक्सी धेरै खान्छ हेर्नुहोस्, अनि जाँड रक्सी खान्छ। अनि एउटा त यसको उस ससुराको माइलो भाइ त लाता बोल्नै आउँदैन, लाता नै हो। अनि त्यसलाई लातालाई लगेछ। अनि उसको ससुरालाई दुईजनालाई लगेर मन बेलुका 9-10 बजे लगेको अरे, लगेर कागज सबै ठिक्क पारेर अनि
ए भनेपछि कागज ठिक्क पारेर 2 लाख चलाएको, 28 लाख चलाएको होइन?
28 लाख पैसा जग्गा बैना, 28 लाख जग्गा बैना गरेको भनेर सही थिचाइराखेछ मनमा कहाँ
नपढिकन त्यो कागजमा के छ नपढिकन सही थिचायो।
केही थाहै छैन त।
त्यो बुढेसकालले सोचेको छ। तपाईँको सासु ससुरा कति वर्ष हुनुहुन्छ?
कमाएर खानु सक्छ, ज्यामी काम हिँड्छ, आधी आधी उमेर भइसक्यो, ज्यामी काम गरेर खानु सक्छ।
खै काम कमाएर त खान सक्छ।
ज्यामी आज पनि काममा गएको, यस्तो ठाउँमा जानुपर्छ तिमीहरू भुडु यत्रो करोड करोड मान्छेले खानु लाग्यो हिँड त भन्दा नि म भोलि पर्सि जान्छु तिमीहरू गएर आऊ भनेर आएन। हेर्नुहोस् त, त्यस्तो मान्छे बुड्डु के यिनीहरू बुड्डु बुझ्दैन
ए बुझ्दैनन् उनीहरू। कति वर्ष पुग्यो होला?
भयो होला नि। अब मै मेरो कान्छी बहिनी हो, मेरो कान्छी बहिनी भयो होला नि 40-50 त, मै 60-70
तपाईँको चाहिँ बहिनी, कान्छी बहिनी हो है।
बहिनी, कान्छी बहिनी मेरो।
अनि तपाईँहरू यसरी चाहिँ मान्छेले यत्रो चाहिँ पैसा हामीले अब चलाएको भनौँ न होइन, चलाएको बनाएर पनि अदालतमा पनि होइन हामी चाहिँ तल छौँ होइन, अब चाहिँ मुद्दा हाल्यो भने हामीले पैसा तिर्नै पर्छ भनेर तपाईँले सम्झाउनुहुन्न?
कति सम्झाउने, मान्दैन बुझ्दैन। अनि म अब जे हुन्छ हुन्छ, अब जग्गा जमिन घर 28 लाख भन्ने त यहाँ होइन सर। अनि 28 लाख पैसा, अनि त्यहाँ
28 लाख चाहिँ कसको चलाएको बनाएको छ?
28 लाख चाहिँ अब यसको ससुरालाई जग्गा बैना भनेर सही थिचायो पैसा।
ससुराले कसको
जग्गा त अब
जग्गा बैना गरेको चाहिँ कसको भनौँ न, अब कुन मान्छेको पैसा चलाएको जग्गा बैना गरेको?
त्यो हरकृष्ण महर्जनको, हरकृष्ण महर्जन।
ए
अनि मैले अब तिमीहरूले यत्रो पैसा जग्गा बेचे नि त्यत्रो पैसा आउँदैन, घरै बेचे नि आउँदैन, तिमीहरू मुद्दा खेल्नुपर्छ भनेर मैले एउटा वकिल समाएँ।
ए
वकिल समाएर काम गर्यो, एक वर्ष काम गर्दै गयो। अनि तिमीहरूले पैसा चाहिन्छ भन्नुभयो वकिलले, अनि हामीसँग छैन, हामी त आज कमाएर आज खाने मान्छे, के गर्ने सर? त्यसो भए अब तपाईँहरूले त्यो यति पैसा तिर्नु नपर्ने गरी मुद्दा जिताइदियो सर। अनि हामीले 3 आना 4 आना जग्गा बेचिन्छ, भोलि यो पैसा तिर्नु नपर्ने मुद्दा जिताइदियो भने सरहरूले जति भन्यो त्यति दिन्छु भनेर रोएर भन्यो हामीले। भन्दा ल ठिक छ त, अब अहिले भन्नु सर कति लिने त यो मुद्दा जित्यो भने भन्दा तपाईँहरू गरिब मान्छे हो, हामी हेरेर लिन्छु, भोलि पर्सिको कुरा भोलि पर्सि गर्छु भन्नुभयो त्यो सरहरूले।
हजुर, अब एकैछिन म हजुरसँग कुराकानी गर्छु। म अब हजुर दिदीसँग कुराकानी गर्छु है। अस्ति जुन यो समस्या आइसके पछाडि तपाईँहरू अरू अरू मिडियामा पनि आउनुभयो, अरू मिडियामा पनि तपाईँहरूले इन्टरभ्यू दिनुभयो होइन। त्यस पछाडि तपाईँलाई भनौँ न तपाईँको श्रीमानलाई चाहिँ कुटपिट गरियो भन्ने कुरा पनि आयो, यो कतिको सत्य हो अलिकति के भएको थियो बताइदिनुहोस्।
खै कामबाट आएर रहेछ, अब बाटोमा हिँड्दै थियो अरे, चारजना रहेछ उनीहरू, अनि बाटोमा हिँड्दै थियो अरे, अनि एकछिन थकाइ लाग्यो भनेर बेलुका बेलुका 8:30 बजीतिरको कुरा रहेछ।
कति बजेको कुरा, दिउँसो बेलुकाको कुरा? बेलुका।
अनि बाटोमा हिँड्दै रहेछ चारजना, दुईजनालाई चाहिँ यत्तिकै बसिराखेको थियो अरे। अनि खै 8-9 जना केटाहरू आएको थियो अरे।
ए
8-9 जना केटाहरू आएर अनि आँखा तरेर, आँखा तरेर ठुल्ठुलो आँखाले हेरेर अनि के हेर्नुभएको तपाईँहरूले भनेर मात्र त्यति मात्र भन्दाखेरि उनीहरूले एकैचोटि आएर हात हालेर के, अँ हात हालेर अनि खै ढुङ्गा सुङ्गाले हाने।
ए हात हाल्यो, घाउचोट पनि परेछ तपाईँको श्रीमानलाई?
अँ चार ठाउँमा छ, चार
10 टाका लाग्नु
ए टाउकोमा?
ठाउँमा छ, अँ चार ठाउँमा घाउ भएको छ। अनि 10 टाका लगाएर अँ अहिले त सिरियसै
अहिले सिरियस हुनुहुन्छ,
सिरियस उठ्नै सक्दैन।
हुनुभएको छ।
सुतिराख्नु भएको छ।
अँ सुतिरहनु भएको छ।
अनि त्यो इन्टरभ्यू तपाईँले दिएकै कारणले हो भन्ने हो कि तपाईँहरूको कि अरू अरू पनि कारण थियो, अरू अरूसँग पनि दुश्मनी थियो?
खै त्यस्तै लाग्यो मलाई पनि, त्यही लाग्यो। इन्टरभ्यूमा आएर अब यसरी त्यो गरेको भएर उनीहरूले रिसले नै त्यस्तो गरे जस्तो नि लाग्छ।
भनेपछि त्यही जुन व्यक्तिको चाहिँ तपाईँको सासू ससुराले चाहिँ होइन लेप्चा गरेको छ होइन, पैसा चलाएको तिर्नुपर्ने भनेर चाहिँ लेप्चा गरेको छ, 2 लाख भन्नुभयो आमाले, 28 लाख भन्नुभयो होइन, ती व्यक्तिहरूकै मान्छेले हो भन्ने तपाईँको चाहिँ जिकिर हो
अँ हजुर हजुर हजुर।
अब मान्छे चिनेन
खै अब भन्नै सक्दैन, अब मान्छे चिनेको छैन है, मान्छे चिने भए पो।
कि अरूसँग पनि दुश्मनी त्यस्तो केही थियो कि तपाईँको?
अह केही नै छैन, अहिलेसम्म झै झगडा गरेर हिँड्ने खालकै छैन के।
अहिलेसम्म त्यो बाबु अहिलेसम्म झै झगडा गरेर हिँड्दै हिँड्दैन।
अँ यसरी
तपाईँहरूले अब भोलि पर्सि
जाँड रक्सी खाने केही त्यस्तो तपाईँको?
खानु पऱ्यो भने ऊ बरु घरमै ल्याएर खान्छ होइन, यताउति बाहिर साहिर चाहिँ यस्तो हिँड्दैन थियो कि यस्तो।
खाँदैन, त्यस्तो बाज्ने खालकै छैन,
अरू साथीभाइहरूसँग अब तपाईँलाई थाहा नभएको पनि हुनसक्छ दुश्मनी भएको केही होइन, अरू रिसामी
अँ छैन अरे, छैन छैन अरे, मैले सोधिसकेँ।
छैन
अँ छैन।
भनेपछि अहिले थला परिराख्नु भएको छैन।
अँ अहिले थला परिरहनु भएको छ।
तपाईँले यो पछाडि घटना पछाडि प्रहरी प्रशासनमा उजुरी केही दिनु भएन, यस्तो शङ्कास्पद मान्छेबाट चाहिँ यसरी चाहिँ कुटपिट भयो होइन?
अह केही नि गरेन, मान्छे चिन्दैन भनेर भन्यो अनि त्यसपछि केही पनि गरेन।
मान्छे चिनेन अनि गरेन।
ए भनेपछि चाहिँ ज्यान खतरामा रहेछ नि तपाईँहरूको होइन?
अँ खतरा त खतरै छ।
अब के भन्नुहुन्छ त आमा, अहिले चाहिँ यो 28 लाख चलाउने हरि महर्जन भन्नुभयो होइन, त्यस पछाडि चाहिँ अब
रमेश
रमेश पुतुवाको
रमेश भयो होइन, अनि त्यस पछाडि त्यो सोमहरू भयो, उहाँहरूले चाहिँ तिर्नुहोस् भन्नुहुन्छ कि के भन्नुहुन्छ? अहिलेको ठ्याक्कै ताजा समस्या चाहिँ के छ तपाईँहरूलाई, के भन्छ उहाँहरूले?
अहिले उहाँहरूले अब त्यो सोमनगरकोतीले त झन् सर त्यो ढलान घरको 2 तलाको त्यो मुद्दा जिताइदिने सेखापछिको भनेर त्यो सक्कली वर्ल्ड भिजन त्यो के लाल पूर्जै बिपत्ता गरिदियो।
लाल पूर्जा
हामीले मुद्दा खेलेर त्यो लाल पूर्जाको फोटोकपी एउटा मात्रै भएको भए त्यो अस्ति के महिनामा हामी त्यो घर जितेर हामी फैसला हुन्थ्यो।
जिताइदिन्छु।
अब त्यो अनि हामीसँग रुपियाँ पैसा छैन सर। अनि मैले बहिनीको लागि राम्रो होस् भन्ने मैले 5000 पैसा सापट्टि लिएर अब अड्डामा गएर फिलबुट उतारेर लियो, हेर्नु जाऊ सेखापछिको त्यो फिलबुट उतारेर लिएर आऊ भन्यो। एक महिनासम्म टाइम दियो। अनि हामी पढ्नु जाँदैन, मान्छे लानु सकेन। अनि त्यहाँको अदालतको मान्छेलाई तपाईँहरूलाई बरु 4-5 हजार दिन्छु सर, त्यो फोटोकपी निकालिदिनु सेकपछिको भनेर हामी त्यहाँ 4-5 दिन धाएर गएर पनि त्यो निकाल्ने अरूहरूको सबैको खोजेर खोतालेर लगेर फोटोकपी गरेर बुझाइदियो। हाम्रो चाहिँ ससुर बाजेको नाममा भएको पूर्जा भएको फोटोकपी गरेर देखाइदियो। त्यो लिनुलाई नि हामीले 3000 पैसा दिएर लियो, 3000 पैसा दिएर लियो। अनि त्यसैले काम दिएन। अनि त्यो सोम नगरकोतीले किन अर्काको घरको सक्कली पूर्जा गायब गरेको? अनि त्यहाँ अड्डामा गएर हामीले फिलबुट उतारेर हेऱ्यो नि छैन, तिम्रो ससुर सासूको नाममा सेखापछिको पूर्जा छैन भन्यो। अनि यदि त्यो निकालेर दिन्छु म, कति पैसा दिने भनेर हामीसँग सोद्धा हामीले गरिबले हामीसँग 5 पैसा छैन, त्यो 5000 पनि सोमले होइन, त्यहाँको अदालतमा त्यो कागज पल्टाएर हेर्ने मान्छेले कति ल मैले त्यो यति पायो भने म फोटोकपी गरेर दिन्छु, तिमीहरूको मुद्दा जिताउनु पर्ने काम रहेछ, मलाई 20,000 त्यो फोटोकपी दिने बेला हातमा 20,000 राखिदिनु सक्छ भन्यो।
त्यो सोधेको चाहिँ कसले, सोमले?
म हामीसँग 20,000 त छैन, दिनु सक्दैन डाइरेक्ट भन्दा हामीलाई त्यो फोटोकपी दिएन। त्यो फोटोकपी पनि यो सोमहरूले यस्तो मान्छे हाम्रो मुद्दा छ, यस्तो मान्छेले फोटोकपी लिन आउँछ, त्यो नदे भनेर यिनीहरूको कम्ती रहेछ। हामीलाई त्यो निकाल्नु नसक्दा हामीले त्यो घर पनि जिताउनु सकेन।
ए घर पनि लिलाम भयो तपाईँको?
लिलाम भएको होइन, यसको ससुराको अब माइला दाइले मुद्दा गरिरहेछ हेर्नुहोस्। अनि उसको दाजु उसको बाउ आमाले माटोको घर दाजुभाइ दुईजनालाई साढे दुआना भन्यो होइन, साढे दुआना माटोको घर दाजुभाइको यसरी फोटो दायाँ बायाँ टाँसेर पूर्जा निकालेर ससुराले दिएर गएको। अनि त्यो उताको ढलान घर 3 आना चाहिँ मेरो बाउ आमा पालन पोषण गरेको यो कान्छी बुहारीलाई म मरेपछि सेखापछि दिएको हो भनेर दिएर गएको। अनि त्यही घरमा गएर ऊ बस्यो। यसको कान्छी मेरो बहिनी, यसको ससुरा र जहाँ रक्सी खाने बुढो। अनि बुढो त्यो आफ्नो नाममा भएको घर एउटा दाइले मात्रै रजाइ गर्यो कोठाको।
उहाँले रोजाइ गर्यो। अहिले चाहिँ के भन्छ त तपाईँहरूलाई तिर्नुहोस्, यो जुन चाहिँ तपाईँले चलाउँदै नचलाएको भन्नु होइन, चलाउँदै नचलाएको पैसा चाहिँ लेप्चे गराउन लायो होइन दिदीको चाहिँ सासूलाई ससुरालाई। अनि त्यस पछाडि लेप्चे गराइसके पछाडि त कानुनी रूपमा तपाईँहरू तल हुनुहुन्छ होइन, कानुनको हिसाबले त तपाईँहरू तल पर्नु हो नि त होइन, त्यो हिसाबले त तिर्नु पनि पर्छ होइन। अहिले चाहिँ के भन्नुहुन्छ उहाँहरूबाट चाहिँ तिर्नुहोस्, तिर्नुहुन्न भने यस्तो गर्छु उस्तो गर्छु भनेर चाहिँ केही धम्की दिने केही भन्नुहुन्छ कि भन्नुहुन्न? मैले सोधेको कुरा।
बेला बेलामा महिनाको अस्ति के महिनामा आएर हरकृष्णले के भनेर गयो भने उसले यिनीहरूले त
आएर पैसा दिने कि जग्गा दिने त्यो गर, नत्र भए पुलिस केस, पुलिस बोलाएर ल्याउँछु भनेर भन्यो एकचोटि चाहिँ। अर्कोचोटि चाहिँ उसले पुलिस पनि लिएर आयो, पुलिस पनि लिएर आयो।
ए पुलिस पनि लिएर आयो।
अनि के भन्छ कि तिमीहरूले जग्गा देऊ कि नभए उसको अब कि पैसा देऊ कि जग्गा देऊ भनेर भन्यो पुलिसले पनि। अनि पछि अब हेर्छु, अब उनीहरूले अब पैसा लिएकै छैन, नलिएको पैसा हामीले कसरी दिने, ब्याजसहित हामीसँग छैन, यस्तो माटो घरमा बसिराखेको छ, यस्तो भत्किएको छ घर भनेर हामीले भन्दा पनि
जग्गा चाहिँ कहाँको माग्छ, कहाँको जग्गा तपाईँहरूको
हाम्रो उता फाल्टो जग्गा छ के एउटा 4 आना जग्गा छ, अनि त्यही
जग्गा फाल्ता छ त्यहाँ उता एउटा
कहाँ छ?
जग्गा उतै गैरी गाउँमै छ, उतै हाम्रै टोलतिर छ। अनि त्यस्तो भन्यो, अब पुलिसलाई पनि घुस खुवाएको हो कि के हो,
कि 28 लाख पैसा दियो कि चाहिँ त्यो जग्गा दियो भन्छ पुलिसले पनि?
जग्गा देऊ किनभए समातेर लान्छु पुलिसलाई भनेर एकचोटि चाहिँ धम्की दिन आयो।
त्यो कागज गरेको लेप्चे गरेको छ तपाईँसँग?
छ, आज ल्याएको छैन, अस्ति
त्यो कागज गरेको त्यो चाहिँ
ए
फाइलै बोकेर ल्याएको थियो, आज ल्यायो।
अनि त्यस्तो भनेर त्यो एक दिन चाहिँ पुलिस नै लिएर आएर अनि त्यस्तो भन्यो। अनि मैले नलिएको पैसा तपाईँहरूले लियो भनेर सही थिचाएछ।
त्यो कहिले लिएको भनेर सही चाहिँ थिचाएको रहेछ त? कहिले,
त्यो
त्यो
कति वर्ष अगाडि?
त भइसक्यो होला, त्यो त 2-3 वर्षै भयो होला, भइसक्यो होला, त्यो 2-3 वर्षै भयो होला।
कागजमै होला, 2 वर्ष 3 वर्षै भयो होला।
अनि मैले
तपाईँको सासूलाई ससुरा भनौँ न, ससुरालाई कहाँ लगेर थिचाएको तपाईँलाई थाहा छ?
ससुरा मलाई त थाहा छैन,
मन मनमा
ससुरासँग केही कुरा हुँदैन तपाईँको त्यो बिच?
हुन त हुन्छ, अहिले हामी यता कोठामा बस्न आइरहेछ।
के भन्नुहुन्छ त? थिचाएको हो, मलाई थिचायो, त्यहाँ लेखिएको अक्षरहरू नपढिकन थिचाएको।
अनि सही चाहिँ थिचाएकै हो, मलाई यस्तो केही नपढिकन उनीहरू अनपढ हो, अब पढेको छैन, मलाई यहाँ यहाँ सही थिचायो, मलाई यस्तो गर्यो भनेर भन्नुभयो, सही थिचायो मात्र, त्यति मात्र भन्यो, अरू केही पनि भन्नुभएन।
अनि के कुरामा चाहिँ थिचाएको छ त? अब तपाईँको सासू ससुरा पनि केही नबुझ्ने नै हो कि के हो?
बुझ्दैन।
खै जति बुझाए पनि सम्झाए पनि बुझ्दैन के,
कि त्यो सोम भन्ने मान्छे चाहिँ नजिक हो तपाईँको सासू ससुराको?
नजिकै वरिपरि छिमेकी जस्तै भने नि हुन्छ।
नजिक हो, नजिक घर छिमेकी जस्तै हो, धेरै
छिमेकी जस्तै हो,
हजुर
टाढो छैन।
भनेपछि छिमेकीले नै फसायो भनौँ न।
छिमेकीले नि फसायो, उसले मुद्दा जिताइदिन्छु यताउति भनेर।
नभए त के कुरामा लेप्चे थिचाइरहेछ त्यो त जान्नुपर्छ नि होइन? नभए त के कुरामा अब तपाईँहरूको घरै लिलाम गर्ने, घरै चाहिँ उहाँहरूको हातमा हाम्रो ऋण यतिको चाहिँ यो घरै हाम्रो भनेर पनि थिचाउन सक्छ होइन? त्यही भएर चाहिँ अलिकति सजग हुनु पर्यो। अर्काले लेप्चे थिचाउँदा पनि, अर्काले सही थिचाउँदा पनि होइन, त्यहाँ लेखेको के के छ के के छैन त्यो सबै सुनेर होइन पढ्नुहोस्, म सुन्छु भनेर चाहिँ तपाईँको ससुराले चाहिँ त्यसो भनेको भए यो तपाईँहरूको जुन अहिलेको समस्या चाहिँ हुँदैन थियो भन्ने मलाई लाग्छ। तपाईँलाई के लाग्छ?
त्यस्तै लाग्छ मलाई पनि।
त्यो सही थिचाउने बेलामा त मन मनमा कहाँ लगेर सही थिचायो अरे, अनि यसको ससुरा लागेछ अरे, अनि साक्षी पनि थियो अरे दुईजना, त्यही हरकृष्ण महर्जन एउटा रे, अनि त्यो श्यामचा भन्ने एउटा रे, यिनीहरू दाजुभाइ दुईजना रे। कतिजना भन्ने यिनीहरू दुईजना, यिनीहरू चाहिँ चारजना पाँचजना होला है। त्यतिखेर।
अब तपाईँहरूको माग चाहिँ के छ त? अन्तिममा माग के छ? अब तपाईँहरू त्यो न्यायिक हिसाबले अब जुन चाहिँ पैसा नचलाएको भए तापनि होइन, वकिल लाएर होइन सही थिचेको छ त्यहाँ होइन दिदीको ससुराको भनेपछि अब त्यो कानुन हिसाबले त अब तपाईँहरू तल पर्नुभयो, के छ अब तपाईँहरूको अन्तिम माग चाहिँ के भन्न चाहनुहुन्छ?
अब अन्तिममा अब हामीले लिएर खाएको भए सर हामीलाई पाप लाग्छ, खाइसक्यो अर्काको पनि दुःख गरेको पैसा हो, खाएपछि तिर्नै पर्छ सर। अनि नखाएको पैसा किन तिर्ने? त्यो नतिर्नुको लागि तपाईँहरूले यही मिलाउँछ भनेर यहाँसम्म आएको। अब मुद्दा खेल्ने नै अब 28 लाखको 5 लाख मा त झारेर यत्रो पैसा माफ गर्यो। अब 5 लाख त पैसा दिएको कन्फर्म हो, पैसा 5 लाख त कि जग्गा दियो भने पैसा थपेर दिने, जग्गा दिएन भने त्यो 5 लाख त ब्याजसहित हिसाब गरेर त्यसलाई पैसा देऊ। त्यो फैसला गर्ने बेला अदालतमा हाकिमहरूले त्यसो भनिदियो। अनि पहिला त त्यसले 28 लाखको कन्फर्म मैले यसलाई क्यास बुझाएर जग्गा बैना गरेको सही थिचाएको हो भनेर हरकृष्ण महर्जनले भन्नुभयो। अनि त्यो अदालतमा फैसला गर्ने हाकिम सरहरूले, हेर भाइ तिमीले यो गरिब 28 लाख पैसा तिमीले उसलाई जग्गा बैना गरेर दिएको भए कुन ब्याङ्कमा पैसा जम्मा गर्यो, ब्याङ्कको नाम थाहा छ? यसले त घर परिवार स्वास्नी छ, बुहारी छ, छोरा छ, कसैलाई छोरी छ, कसैलाई घरमा लगेर पैसा देखाएन रे, उसले पैसा लिएकै छैन भन्छ, तिमी दिने ऊ लिने, उसले दिएको छैन भन्छ, तिमी दिएको हो भनेर सही ठिचाउने। ल त्यो तिमीलाई कहिले खोले फाप हुँदैन, तिमीले सही कुरा बोल भनेर उहाँ सरहरूले हाकिम साहेबले भन्दा, ल भयो सर म त्यो सबै माफ गरिदिन्छु, छोडिदिन्छु, 5 लाख त मैले कन्फर्म उसको जग्गा बैना भनेर जग्गाको सही थिचाएको हो, मैले 5 लाखको दिएकै हो, उसले के गर्यो थाहा छैन, रक्सी खाएर सकायो होला, रक्सी खायो भने
5 लाखको त्यत्रो रक्सी खान्छ त?
रक्सी खायो भने यसको यो बुढा धेरै रक्सी खान्छ भनेर भन्नुभयो।
कसले भन्नुभयो त्यो चाहिँ?
त्यो हरिकृष्ण मदन।
अनि त्यो हरकृष्ण महर्जनले अनि त्यसो भन्यो। अनि उहाँको हाकिम साहेबले पनि के भन्नुभयो भने यिनीहरू दलालहरू 4-5 जना रहेछ, उसलाई पैसा नदिनु दियो भनेर सही थिचाएछ, लाप्ची ल्याएछ, अनि यसलाई अलिअलि रक्सी खानलाई दिएको रहेछ, दलालहरूले 5 लाख भए पनि क्वाप्प खाइदिए रहेछ। अब के गर्ने, अब तिमीले सही थिचेपछि त्यत्रो पैसा माफ गर्यो, 5 लाख त तिर्नुपर्छ, त्यो 100 मात्रै 5 लाख ब्याज अझ कति कति हिसाब गरेर दियो भने है, यतिमा अब मुद्दा सुद्धा खेल्ने होइन भनेर फैसला गरिदियो हामीलाई।
कहिले फैसला चाहिँ भयो?
फैसला खोइ त्यो कागजमा होला, त्यो बुकहरू सबै छ हामीसँग।
त्यो 5 लाख चाहिँ तपाईँको ससुराले घरमा के घर खर्च गरेको यताउता ल्याएको थाहा छ कि छैन?
एक रुपियाँ पैसा नि लिएर आउनु पनि भएको छैन, उल्टो बरु हामीसँग माग्नुहुन्छ। त्यो पैसा लिएर आएको भनेदेखिबाट त अह त्यो त पैसा लिएर आएको त छँदै छैन।
कतिजना दाजुभाइ तपाईँको ससुराहरू? तपाईँहरू
ससुराको 4 दाजुभाइ
ससुराको त 4 दाजुभाइ,
ससुराहरू 4 दाजुभाइ, अनि तपाईँको बुढाहरू श्रीमानहरू एकजना मात्रै।
एकजना मात्रै हो, एउटा मात्रै हो। हजुर, पेन्टिङ गर्नुहुन्छ।
श्रीमान के गर्नुहुन्छ? पेन्टिङ गर्नुहुन्छ।
हजुर,
अस्तिदेखि त्यो पनि थला पार्यो।
थलो
थला परेर बस्यो।
अनि तपाईँको अन्तिम जायज अब माग चाहिँ के छ? अब तपाईँहरू कानुनी हिसाबले त 5 लाख त हो नै भनेर चाहिँ फैसला पनि भएको रहेछ होइन? 5 लाख चाहिँ अब 28 लाख होइन, अब यो बुढालाई मैले 5 लाख चाहिँ जग्गा भइनाको लागि दिएकै हो भनेर चाहिँ त्यो फैसला अदालतबाटै भइसकेको रहेछ होइन?
भनेर सही
के छ तपाईँको माग चाहिँ अब?
अब त्यही 5 लाख पनि अब त्यो घटाउनु पऱ्यो हामीले नलिएको पैसा भनेर चाहिँ त्यही तिर्नु नपरोस् भनेर चाहिँ अब यसरी यहाँ आएको है।
तिर्नु नतिर्नु भनेर यहाँसम्म आयो।
हजुर, त्यही हो।
त्यो 2 लाखको
तपाईँहरू त्यो फैसला हुने दिन त्यहाँ अदालतमा जानु भएन?
अँ गएन त्यतिखेर,
किन जानु भएन?
त्यतिखेर काम पऱ्यो अनि गएन म।
त्यहाँ गएर चिच्याउनु पर्थ्यो, कराउनु पर्थ्यो, कहाँ सासू ससुरालाई दिएको हो भने कहाँ राख्नुभयो होइन? त्यसको त स्रोत हुन्छ नि त होइन? कहाँ लगानी गर्यो त्यो पनि हुन्छ, कुन ब्याङ्कमा छ, अघि आमाले भने जस्तै त्यो पनि हुन्छ होइन? तपाईँले त्यतिखेर सोधी खोजी गर्नु पर्थ्यो नि त।
त्यतिखेर जान पर्ने काम भयो, फेरि जान्छु पनि भनेन, केही खबर पनि आएन। अनि
81 अब आज तारिक भन्नुभयो।
अँ तारिक भन्यो अनि गएको ऊ गइहाल्नु भयो उता।
अनि तारिक भनेर यसको ससुरा अलि जहाँ जे बन्यो भने यता आऊ है यहाँ चाहिँ छिटो भन्यो भने जाने। अनि म गएर त्यो मुद्दा पेस गरेको म नगइकन त गएर त्यहाँ के कतै उ गर्नु पाइँदैन भनेर जतिखेर तारिक बोलायो नि मसँग मैले सँगै लाने गर्छु, अनि लाने गर्छु। अनि त्यो दिनमा थाहै भएन। अनि यस्तो पनि भयो सर, त्यो फैसला गर्ने दिनमा यिनीहरूको वकिल पनि सँगै आइदिएर फैसला भयो। हाम्रो वकिल अब न काम बिजी भएको हो कि थाहा छैन सर। अनि अब हाम्रो यहाँ फैसला हुने रे आज लास्ट दिन रे, तपाईँहरू आइदिनु पऱ्यो भनेर फोन गरेँ मैले। कतिचोटि फोन गर्दा नि यिनीहरू पनि आइदिएन। अनि कुर्दा कुर्दा 2-3 बजे भयो, अब तिमीहरूको वकिल आएन, अब हामी बसेर फैसला गर्ने भएन। अनि हामीले अब यत्रो पैसा घटे पनि 5 लाख पनि थोरै होइन, त्यो नखाएको पैसा तिर्दैन, त्यो फैसला भए पनि तिर्दैन, नभए पनि तिर्दैन, जग्गा नि बेच्दैन भनेर भन्यो। त्यसो भन्दा नि नमानेकन फैसला भयो। हाम्रो सरहरू हाम्रो वकिल आइदिएन त्यो दिनमा,
तपाईँहरूको पक्ष वकिल चाहिँ थिएन?
थिएन यिनीहरूको मात्रै।
थिएन।
अनि हामीलाई पछि हाम्रो वकिल कहाँ गएर पछि गएर तपाईँहरू आइदिएन, हाम्रो त फैसला भइसक्यो, अब त्यत्रो पैसामा यति सबै माफ गरेर 5 लाख, अब साउ मात्रै 5 लाख, यिनीहरूको अब ब्याङ्कमा भए कति ब्याज आएछ त्यो ब्याज सुद्धा हिसाब गरेर दिनुपर्छ भनेर फैसला भयो भने ए हामीलाई नबोलाइकन किन त्यसरी फैसला भएको, हामीलाई बोलाउनै पर्ने। अब तपाईँहरूलाई मैले कतिचोटि फोन गरेर बोलाएँ, तपाईँहरू आउनु भएन। अनि कुर्दा कुर्दा अब हामी बसेर फैसला गर्ने भनेर गराइदिनु भयो भन्यो। अब ठिकै छ, त्यति पनि हामी तिर्दैन, हामी अब काम गर्दै जाउँ भनेर हामीलाई भन्नुभयो। अनि पछि यसरी मुद्दा पेस सेस आएन, त्यसको 28 लाखको आएन, 2 लाखको फेरि पत्र आयो।
ए
2 लाखको पत्र आउँदा अब यहाँ मुद्दाले केही ऊ भएन भनेर हामी पाटनमा मुद्दा गर्नु गयो। पाटनमा 2 मुद्दा भयो, एउटा धलान घरको मुद्दा, यसको साइलो दाइको अङ्कलको मुद्दा, अनि एउटा त्यो 2 लाखको मुद्दा भयो। अनि त्यो घरको मुद्दा पेस गर्नुलाई कति 5,000 कति पैसा लियो अड्डामा त्यो कागज बुझाउने बित्तिकै। अनि त्यो 2 लाखको पैसा 5,000 भनेको थियो। अनि हामीले पैसा लगेको छैन, पुगेन, भोलि पैसा लिएर बुझाएर पेस गर्छु भने आज लास्ट दिन, आज बाहेक भोलि छैन भन्नु। भोलि पैसा खोज्दा अब पैसा यता खोज्दा टाइम गयो, आज बुझेर लिँदैन भन्नुभयो। अनि हामीसँग त्यो 2 लाखको नि त्यहाँ उता पाटनमा मुद्दा पेस गरेर यहाँ जित्ने हो कि थाहा छैन, अनि गर्नु सकेन। अनि हामी जित्यौँ भनेर अहिले त्यो 2 लाखको नि कि जग्गा बेचेर पैसा देऊ कि जग्गा त त्यो 28 लाखको नि 2 लाखले नि त्यो जग्गा अरूलाई बेचेर खान्छ भनेर जग्गाको के गरेको रोका राखिसकेको छ,
रोका
ए
अदालतमा गएर रोका राखिसक्यो, अरूलाई बेचेर खान्छ भनेर।
दुईजनाले रोका हालेको छ।
ए बेच्नै नमिल्ने भनेपछि त्यो जग्गामै आगो गाडिएको रहेछ।
यस्तो छ। बेच्नै नमिल्ने गाडेको यस्तो छ।
त्यो
दलालहरू त्यहाँको
दलालहरू
2 लाख चाहिँ कसले फेरि?
सबै रमेश पुटुवार,
रमेश पुतवार, यहाँ फोटो अघि देखाएँ, यहाँ फोटो छ।
ए त्यो रमेशले 2 लाख अनि हरि महर्जनले चाहिँ, हरिकृष्ण महर्जनले चाहिँ 28 लाखको
हरिकृष्ण महर्जन।
28 लाखको।
हजुर।
जग्गा चाहिँ रोक्का गर्दैछ, जग्गा दिनुपर्ने हो तपाईँले। हस् हुन्छ, यहाँहरूको समस्या राखिदिनु भयो। हामी सम्बन्धित निकायसम्म यहाँहरूको आवाजलाई एउटा बुलन्द गर्ने प्रयत्न गर्दैछौँ। फेरि पनि अर्को एपिसोडका साथ हामी बस्नेछौँ। हुन्छ, धन्यवाद आजको लागि है।
हस्।